छ सर तपाईँलाई?
हजुर, धन्यवाद।
जस्तो हामी यो हुन्डाईको सोरुममा छौँ यति बेला नाडाको मेलामा होइन, विशेष यहाँनिर एउटा नयाँ गाडी पनि देखिरहेको छौँ। यो कुन गाडी हो र यसको फिचर्सहरू भनिदिनुहोस् न सर हामीलाई।
यो हुन्डाईले रिसेन्टली लन्च गरेको भेन्यू भन्ने मोडल हो। यो चाहिँ सब 4 मिटरको एसयुभी हो। यो चाहिँ अब तिनवटा इन्जिन अप्सनमा एभाइलेबल छ। एउटा 1.2 Kappa engine petrol engine हो, यो चाहिँ अलरेडी प्रुभन इन्जिन हो। त्यो पछि अर्को भनेको 1.0 turbo GDI engine, turbo gasoline direct injection engine हुन्छ, 1.0 जुन 1000 सिसीको हुन्छ, जसमा एकदम राम्रो पिकअप पावर छ, 120 पिएसको पावर हुन्छ। र अर्को डिजल इन्जिन 1.4 1400 सिसी U2 CRDI diesel इन्जिनमा available छ।
यसको प्राइस र यसले माइलेज कति दिन्छ त्यो जानकारी गराइदिनुहोस् न सर हामीलाई।
यसको प्राइस चाहिँ तपाईँको स्टार्टिङ हामीले 34,96,000बाट गरेको छौँ, जुन 1.2 Kappa petrol engine S variant E variant भनेर हुन्छ, त्यसको चाहिँ 34,96,000, कापा 1.2 एस भेरिएन्टको 37,96,000 छ भने जुन टर्बो जिडिआई इन्जिन छ त्यसको एस भेरिएन्टको 4196, एसएक्स भेरिएन्टको 48,96,000 र एसएक्स भेरिएन्ट एसएक्सओ भेरिएन्ट भनेर आउँछ त्यसको चाहिँ 53,56,000 छ भने डिजेल इन्जिन पनि छ जसमा 42,56,000 एस भेरिएन्टको र 48,56,000 एसएक्स भेरिएन्टको छ। साथै अटोमेटिक भेरिएन्ट पनि यसमा एभाइलेबल छ, जुन टर्बो जिडिआई 1.0 पेट्रोल इन्जिनमा छ, डिसिटी भन्छौँ हामी त्यसलाई, जसको एस भेरिएन्टको तपाईँको 46,96,000 र एसएक्स भेरिएन्टको डिसिटीको अटोमेटिकको 55,96,000 छ।
विशेष यो नाडाको मेलामा विभिन्न गाडीहरू यहाँ छन्, विभिन्न कम्पनीकाहरूका, विभिन्न ब्रान्डका। विशेष हुन्डाईमा चाहिँ किन आउने मान्छे, के का लागि आउने भन्ने पनि हुन्छ एउटा होइन, के अन्तभन्दा यहाँ बेग्लै के छ त?
अब हुन्डाई अलरेडी नेपालमा एउटा इस्टाब्लिस ब्रान्ड भइसकेको छ। गाडी किन्ने भनेपछि हुन्डाई हेरौँ भन्ने अलमोस्ट 99% कस्टमरहरू हुन्डाई नहेरिकन अरू गाडी पनि सायद लिनुहुन्न। डेफिनेटली हुन्डाईले यति राम्रो प्रडक्ट ल्याएको छ, आइहाल्नुहुन्छ। हुन्डाई ब्रान्ड हामीले जुन हुन्डाईलाई यो ग्लोबल ब्रान्ड पनि हो, विश्वको 190 192 भन्दा बढी देशमा बिक्री हुन्छ भनेपछि त्यो अनुसारको ब्रान्ड इस्टाब्लिस भइसकेको छ नेपालमा पनि। क्वालिटी छ, बिल्ड क्वालिटी छ, माइलेज छ, रिसेल भ्यालु छ, आफ्टर सेल्स सर्भिस छ, हाम्रो एकदम राम्रो सर्भिस नेटवर्क छ भनेपछि त्यो अनुसार त कस्टमर आइहाल्नुहुन्छ नि।
नाडाको मेला हिजोदेखि सञ्चालन भएको छ, अब 5 दिन अझै छ बाँकी होइन। हिजोदेखि आजसम्मको प्रतिक्रिया चाहिँ यहाँ गाडी हेर्न आउनेले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँलाई?
अब एकदम हाम्रो यो जस्तो भेन्यूको लागि नै इन्क्वायरीहरू एकदमै राम्रो छ। हामीले अब नाडामा गाडी सेल्स भन्दा पनि गाडी डिस्प्लेको लागि नै फोकस गर्ने हो, कस्टमरलाई बढीभन्दा बढी हामीले चाहिँ इन्फर्मेसन सेयर गर्ने हो, किनभने एउटै छानामुनि यति धेरै ब्रान्डहरू हेर्न पाउनुहुन्छ। अब त्यसमा हामीहरू उपस्थिति त हुने भइ नै हाल्यो। कस्टमरहरूको जुन रियाक्सन छ एकदमै राम्रो छ, पोजिटिभ पाएको छौँ र राम्रो इन्क्वायरीहरू पनि छ।
विशेष नाडाको मेलामा विभिन्न तरिकाले अफरहरू चलिरहेको हुन्छ र विशेष चाडपर्व पनि नजिकै गरिरहेछ होइन। यो चाडपर्व र नाडाको लागि विशेष हुन्डाईले चाहिँ के अफर लिएको छ सर?
अब नाडाको लागि भन्दा पनि नाडा त हाम्रो सोकेस मात्रै भयो, हामीले सोरुमबाट नै गर्छौँ, अरू डिलहरू बुकिङ डेलिभरीहरू सोरुमबाट नै गर्छौँ। दसैँको अफर हामीले नाडाभन्दा अगाडि नै स्टार्ट गरिसकेको छौँ। त्यसमा अब भेहिकल पछि नै क्यास डिस्काउन्टहरू, एट्र्याक्टिभ क्यास डिस्काउन्ट छ, इन्सुरेन्स छ, त्यो पछि तपाईँको स्क्रैच कुपनहरू छ र लकी ड्रहरू पनि छ। हामीले त्यो चाहिँ नाडाको लागि स्पेसल भन्दा नि हामीले चाहिँ यो दसैँ तिहार जुन बिग फेस्टिभल हो नेपालीको लागि, त्यसलाई नै फोकस गरेर हामीले स्किमहरू सुरु गरिसकेका छौँ।
Thank you so much sir, हामीलाई जानकारी दिनु।
धन्यवाद, धेरै धन्यवाद।